2569 बुद्व जयन्तीको अवसरमा आयोजित बुद्व दर्शन र समाज विज्ञान विषयक प्रवचन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं सङ्घीय सांसद माननीय प्रेम सुवालज्यू, भक्तपुर नगरपालिकाका उपप्रमुखज्यू, नगरपालिकाद्वारा सञ्चालित सबै कलेज र विद्यालयका प्राचार्यज्यूहरू, प्राध्यापक र शिक्षक साथीहरू र सहयोगी विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले आजको यस शुभ दिनमा यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। हामी सबैको एउटै उद्देश्य हो, यो समाजलाई सभ्य र सुसंस्कृत बनाउने। बुद्व दर्शनको सार पनि हामी यहीँ देख्छौँ, जहाँ धनी र गरिब हुँदैन, एकले अर्कालाई शोषण गर्दैन, सबै मान्छे शिक्षित हुन्छन्, सबै समान हुन्छ। सभ्य र सुसंस्कृत समाज यही हो। यही समाज निर्माणको निम्ति हामी लागिरहेका छौँ, काम गरिरहेका छौँ। त्यति बेला हाम्रो अध्ययनले देखाउँछ, जीवनीमा पनि हामी पढ्छौँ, बुद्धले दरबार त्याग गरे। आज हामी 2569 जन्म जयन्ती मनाइरहँदा हाम्रा शासकहरूले दरबार बेचेर खाए भनेर पढ्नु परेको छ। हेर्नुहोस् है। अनि त्यही समानतामूलक समाज बनाउनेहरू नै हुन्। म कम्युनिस्ट हुँ, हामी कम्युनिस्ट हौँ, हाम्रो पार्टीको नाउँ कम्युनिस्ट हो भन्नेहरूले नै बालुवाटारको जग्गालाई टुक्रा टुक्रा गरेर बेचेको कुरा हामीले सुनिरहेका छौँ। त्यसैले सिद्धान्त र व्यवहार के हो हामीले यसरी बुझ्ने हो। कहिलेकाहीँ खुब त्याग र तपस्याको कुराहरू आउने गर्छ। बुद्धले यति समय त्याग तपस्या गर्यो, तपस्या त तपाईँले पनि गर्नुभएको छ नि, त्याग त तपाईँले पनि गर्नुभएको छ नि। त्यो कस्तो हो भन्दा कुनै पनि एउटा विषयमा हामी डुबेर लाग्नु त्यो आफैमा तपस्या हो। उदाहरण धेरै टाढा जानै पर्दैन, भक्तपुर त्यसको उदाहरण छ। यही ठाउँ हो देशकै सबभन्दा शिक्षामा पछाडि परेको, फोहोर साह्रै फोहोर, स्वास्थ्य उपचारमा पछाडि परेको, हरेक क्षेत्रमा पछाडि परेको ठाउँ। तर यहाँका राजनैतिक कार्यकर्ताहरूले नेपाल मजदुर किसान पार्टीका नेतृत्वदायी भूमिका खेल्ने नेतृत्ववर्गले निरन्तर त्यसमा यो समाजलाई परिवर्तन गर्नुपर्छ, यो समाजलाई अगाडि बढाउनुपर्छ, अहिलेको समाजलाई उल्ट्याउनुपर्छ भनेर लाग्दै गर्दा आजसम्मको समयमा हामीले त्यो परिवर्तन पायौँ। त्यही हो तपस्या भनेको। त्यसकारण हामीले शब्दमा भन्दा पनि हामी व्यवहारिक रूपमा कसरी गइरहेका छौँ त्यसमा ध्यान दिनुपर्छ। हामी भौतिकवादी कुरा गर्छौँ, बुद्व दर्शनले हामी भौतिकवादी दर्शनको रूपमा लिन्छौँ। अन्धविश्वासलाई त्यागेर हरेक कुरा आफूले देखेको कुरालाई मात्रै विश्वास गर, अनुभव गरेको कुरालाई मात्रै विश्वास गर। त्योभन्दा अगाडि त धेरै अन्धविश्वासका कुराहरू थिए। त्यसैले संसारलाई नै भौतिकवादी दृष्टिकोणले व्याख्या गर्ने कुरा उहाँले देखाइदिनु भयो। एकजना प्राध्यापक सरले लेख्नुभयो, हामीले एउटा लेखहरू आग्रह गरेका थियौँ, पिएचडी गर्नुभएका डाक्टर साहब नै हुनुहुन्थ्यो। उहाँले एउटा गजबको लेख्नुभएको थियो। हामी हेर्दै गर्दाखेरि हाम्रो यो टोपी छ नि, हाम्रो यति यहाँको भक्तपुरको त्यसबेला मच्छिन्द्रनाथको कथाको विषयमा जोडेर हाम्रो भक्तपुरको ठाउँ यति उर्वर छ, एकजना किसानको यो टोपीमा आएको पसिनामा धान फल्छ भनेर लेख्नु भएको रहेछ। हामीलाई आश्चर्य लागेको थियो, हेर्नुहोस् है। अनि हामीले फोन गऱ्यौँ, डाक्टर साहब त्यो कुरा हाम्रा कलेजका विद्यार्थीले, साइन्सका विद्यार्थीले सोध्नुभयो भने हामीले के जवाफ दिने भने। हेर्नुहोस् है। त्यतिखेर जुन एउटा किंवदन्तीको रूपमा लेखिएको थियो नि, त्यो किंवदन्ती पनि भन्नु भएन, सिधै टोपीमा पसिना आइसके त्यो पसिनाभित्रै धान फल्छ भनेपछि अब विश्वास कसरी गर्ने? अनि हामीले भन्यौँ, डाक्टर साहब तपाईँले यो भौतिकवादी दृष्टिकोणले हेर्नुपर्छ, यो हिजोको परम्परागत शैलीले तपाईँले पढाउनु भयो भने त विद्यार्थीको अगाडि तपाईँ टिक्न सक्नुहुन्न, गाह्रो हुन्छ भने।
केही दिनपछि एउटा कार्यक्रममा भेट भयो, ओहो तपाईँको फोन आइसकेपछि मलाई निन्द्रै लागेन। मैले सोचेँ अबदेखि मैले बोल्ने कुराहरू हरेक कुराहरू त्यो भौतिकवादी हिसाबले नै व्याख्या गर्छु। एकदम तपाईँले ठिक भन्नुभयो, हेर्नुहोस् है। त्यसकारण तपाईँहरूलाई हाम्रो आग्रह छ, शिक्षकहरू हुनुहुन्छ, तपाईँले जे दिनुहुन्छ त्यही विद्यार्थीले सिक्ने हो। पहिलो कुरा त हामी राम्रो जानकार हुनु पर्यो। त्यसै गरिकन हिंसा नगर्नु, झुटो नबोल्नु, अहिलेसम्म पनि त्यही छ। चोरी नगर्नु, चोरी नभएको, बलात्कार नभएको, अपराध नभएको कहाँ छ? 2600 वर्ष भइसक्यो बुद्धले भन्नुभएको। त्यसको कारण के होला? त्यो त वर्गीय समाज हो, अघि पनि कुरा आउँथ्यो नि, वर्गीय समाजकै कारणले यस्तो भएको। सबै मानिस समानताको लागि हामी वकालत त गर्छौँ नै, र समाजै वर्गीय छ। त्यस बेला गौतम बुद्धले समाजको अध्ययन त गर्नुभयो, समाज एउटा कल्पना पनि गर्नुभयो सभ्य र सुसंस्कृत समाजको, तर कसरी यो समाजमा पुग्न सकिन्छ देखाउनु भयो। हो, त्यही माग, त्यही आवश्यकता कार्ल मार्क्स र एङ्गेल्सले 1848 मा कम्युनिस्ट घोषणापत्र लेखेर देखाउनु भयो। समाज स्वाभाविक रूपमा परिवर्तन हुने होइन, कुर्सीमा बसेकाहरूलाई बल प्रयोग गरेर फाल्नुपर्छ, त्यो कुर्सी कब्जा गर्नुपर्छ। अर्थात् हतियार बोकेर स्वर्गको आनन्द लिइरहेका मान्छेहरूलाई फाल्नुपर्छ, त्यो ठाउँ मजदुर वर्गले कब्जा गर्नुपर्छ। कार्ल मार्क्सको then यहाँनिर छ। समाज एउटै हो, सबैको आर्थिक समानताको हिसाबले सबै समान समाज हुने हिसाबले नै उहाँले त्यसरी देख्नुभयो। तर दुःखको कुरा त हामीले पनि देखिरहेका छौँ। उहाँको पालामा कति हामीले अहिलेको समाज 25-26 वर्ष पछि त यस्तो स्थिति छ, बुद्धकालीन समयमा कति दुःख दिए होलान्, नक्कली भिक्षुहरू तयार गरेर कति बुद्ध दर्शनलाई नै विस्थापित गर्न खोजे अनेक अनेक, तर पनि विचलित भएन। यो हिसाबले हामीले आफूलाई बुझ्नुपर्छ, हेर्नुपर्छ। तर आश्चर्यको कुरा त के छ भने अब बुद्धलाई नै बेचेर खाँदैछन्। हेर्नुहोस् है, बुद्ध भारतमा जन्मिएको संसारमा नेपाल सरकारले हाम्रो देशमा जन्मेको सम्म संसारभरि फैलाउन सकिरहेका छैन। यो त साँचो तथ्य हो नि। त्यो कुरालाई बुद्ध नेपालमा जन्मेको भने प्रचार गरेर हिँड्नु परेको छ। हेर्नुहोस् है, जहाँ गए पनि जुनसुकै ठाउँमा गए पनि कहाँ हो र, त्यो इन्डियाको होइन र, इन्डियामा जन्मिया होइन र भन्ने स्थिति छ। कति किताबहरूमा लागेको छ। एकचोटि चाइनामा भ्रमण जाने साथीहरूले यहाँको लाइब्रेरीको एउटा किताबमा त बुद्ध इन्डियामा जन्मेको लेखेको छ भनिसकेपछि त्यति बेला हामी संसदमा थियौँ, हामीले संसदमा उठाइदियौँ। के सरकारको कर्तव्य होइन यो? तत्काल यहाँको राजदूत मार्फत, हाम्रा दूत मार्फत तुरन्त सच्याउन लगाउनु पर्छ। चाइनामा मात्र छ कि संसारका अन्य देशमा पनि छन् भन्ने एउटा सरकारले चासो छैन। अहिले पनि विभिन्न देशमा इन्डियामा जन्मेको भनेर आइरहेको प्रचार त तपाईँले देख्नुभएको होला नि। हामीले आफ्नो कुरा पनि सही ढङ्गले प्रचार गर्न नसकिरहेको समय हो यो। त्यसैले हामीले यो कुराहरू हाम्रो सरकारको कारणले भइरहेको छ। हामी यसबारे अलिकति सोच्नुपर्छ। यसलाई जुन खालको धर्म प्रचार गरियो नि, त्यो होइन, धर्मको रूपमा होइन, हामीले दृष्टिकोणको हिसाबमा, विश्व दृष्टिकोणको रूपमा हामीले यसलाई लिनुपर्छ। अघि पनि कुरा उठ्यो, तर आलोचनाको मात्रै होइन। उहाँले सिकाउनु भएको एउटा राम्रो पक्ष के छ भने हरेक मान्छेले आत्मआलोचना गर्न सिक्नुपर्छ। हेर्नुहोस् है, त्यो भनेको के हो भने उहाँले एक ठाउँमा के भन्नुभएको छ भने विरोधी आलोचकहरू नै नभएको भए सायद म बुद्ध नै हुन्थेन। आलोचकहरू, त्यसको अर्थ हो हामीलाई जसरी अहिले आलोचना गरिरहेका छ, विरोध गरिरहेका छ, त्यसरी उहाँले धेरै आलोचना खपिसकेपछि फलामलाई पिट्दा पिट्दा के भन्छ, इस्पात भन्छ। त्यो विश्व दृष्टिकोणको रूपमा त्यसरी विकास गर्न सफल भएँ भने, बुद्ध हुन सफल भएँ भन्नुको अर्थ धेरै मान्छेहरूले मलाई पेले, तर अलिकति पनि विचलित भएन, म आफ्नो दृष्टिकोणमा अडिग रहेँ, आज विश्व दृष्टिकोण दिन सफल भएँ। सार त यही हो नि। त्यसैले आलोचनाको अभावमा मानिस स्वेच्छाचारी बन्न सक्छ, मनोमानी हुन सक्छ। त्यसकारण तपाईँहरूमा पनि आलोचना गर्नु नराम्रो होइन, तर सिक्नु भनेको आत्मालोचना गर्ने हो। कसैले ए तिमीले गरेको यो राम्रो भएन नि, यस्तो गर्दा राम्रो हुन्छ नि, त्यो त मित्रले बताउने कुरा हो नि। आलोचना भनेको त शत्रुले भन्दैन।
शत्रुले खसाल्ने कुरा गर्छ। त्यसैले आलोचना के को निम्ति कस्तो नि भन्दा रचनात्मक आलोचना हुनुपर्छ, सुधारात्मक हुनुपर्छ। ध्वंसात्मक आलोचनाले त्यो बिगारिदिन्छ। त्यो आलोचना त फरक फरक तरिका छ नि, बिगार्ने नियतले कसैले भन्छ, तर राम्रो र सही आलोचना छ, रचनात्मक आलोचना छ भने शत्रुको आलोचनालाई पनि हामीले ग्रहण गर्नुपर्छ। हामीले यही कुरा सिक्नुपर्छ जस्तो लाग्छ। हामी मार्क्सवादी भएको नाताले त्यसलाई जोडेर हेर्छौँ। उहाँले चोरी चकारी नगर्नु भने जस्तै माओ सेतुङले अनुशासनका नियमहरू बताउनु भयो। त्यसमा लेख्नुभयो विनम्र भएर बोल, त्यसमा लेख्नुभयो जनतालाई कुटपिट र हप्काउने नगर, बाली नबिगार, महिलामाथि छाडा व्यवहार नगर। हेर्नुहोस् है, त्यो सारमा त राम्रो समाज बनाउने भने हो नि बुद्ध दर्शनले हामीले सिकाएको कुरा। त्यसैले हामीले सरकारलाई खुब आलोचना गरिरहेका छौँ। अहिले प्रतिनिधि सभामा 275 जना हुनुहुन्छ, हरेक दिन हामीले हेर्ने गर्छौँ। त्यो संसदमा भनेको देशको नीति निर्माण गर्ने ठाउँ हो, त्यहाँ कानुन बनाउने ठाउँ हो, यो समाजलाई रूपान्तरण गर्न सक्ने क्षमता भएको ठाउँ हो त्यहाँ। त्यसले बेलायतमा भन्ने चलन छ नि, बेलायतको एउटा संसद महिलालाई पुरुष र पुरुषलाई महिला बनाउनुदेखि बाहेक सम्पूर्ण काम गर्न सक्छ भन्ने चलन छ। त्यस्तो शक्तिशाली छ भने हो त्यो हाम्रो संसद त्यस्तो शक्तिशाली ठाउँ हो। त्यो ठाउँमा हाजिरी 200 जनाको उपस्थित भएर नीति तथा कार्यक्रममा भाग लिने 25 जना। सरकारको बेइज्जत, अन्तर्राष्ट्रिय जगतमा बेइज्जत हो यो। आफ्नो कर्तव्यबाट च्युर भएको भन्ने भन्न सकिन्छ यसलाई। जनताले त आशा गरेर भोट हाले हो नि, करोडौँ जनताले हाम्रा नेताहरू हुन्, हाम्रा नेताहरूले अब देशलाई 5 वर्षभित्र केही भए पनि रूपान्तरण गर्छ, सहजतापूर्वक बाँच्नको निम्ति वातावरण तयार गर्छ। केही विश्वासका साथ भोट लिएर गएका मान्छेहरू नीति तथा कार्यक्रम के आयो मतलब छैन, के सुझाव गर्नु दिनुपर्छ त्यो मतलब छैन। हो, त्यसकारण हाम्रो नेपाल मजदुर किसान पार्टीले त्यहाँ एक्लै भए पनि आलोचना गरिरहेको छ, तर आत्मालोचना गर्ने सिक्ने भने छैन। ए एक्लैले बोलिरहेको त्यो त ठिक हो नि भने चाहिँ हामी बहुमत छौँ, हामीले जे गर्दा पनि हुन्छ। यही हो स्वेच्छाचारी भनेको, यही निरङ्कुश भनेको यही हो, जनतालाई धोका र विश्वासघात गर्ने भनेको यही हो। त्यसकारण हामीले सोच्नुपर्छ, हामी कलेजहरूमा पनि कोही आएर बाहिरकै होस्, तपाईँसँग सरोकार नभएकै मान्छे हो, कोही अभिभावक आएर होस्, सर यहाँ त यस्तो गरे राम्रो हुन्छ, तपाईँले 5-10 वर्षसम्म अध्ययन गरेर नसिकेको कुरा एकजना लेम्यान सामान्य मान्छेले त्यो सुधार गर्न सकिन्छ। हेर्नुहोस् है, परिवर्तनको निम्ति सुधारको निम्ति एकजना बच्चाले भएको भनेको कुरालाई पनि हामीले मनन गर्नुपर्ने हुन्छ, एकजना सामान्य मान्छेले भनेको कुरा पनि मनन गर्नुपर्ने हुन्छ। त्यसैले राजा नाङ्गो छ भन्ने कथा त सुन्नुभएकै छ, बच्चाले भने हो नि, त्यो सत्य कुरा बोल्यो नि। हितैषीहरूले सत्य कुरा बोल्छन्, सहयोग गर्छ। त्यसकारण को मित्र र को शत्रु भन्ने कुरा हामीले बुझ्नुपर्छ। या हाम्रा कलेजहरू पनि नभए हुन्छ, बन्द भए हुन्छ, सपना देख्नेहरू धेरै होलान्। हाम्रो एउटा ल कलेज नभइदिएको भए कमसेकम 60 जना विद्यार्थी हाम्रोमा आउने थिए। हाम्रो दुईवटा इन्जिनियरिङ कलेज नभइदिएको भए कमसेकम वर्षको 432 जना इन्जिनियरहरू पढ्न हाम्रो कलेजहरूमा आउँथे। हेर्नुहोस् है, मेडिकल कलेज त्यतिकै नदिएको हो, विश्वविद्यालय त्यतिकै रोकिराखेको हो। यसका कारणहरू छन्। भित्री कारण भनेको यही नै हो, स्वार्थ हो। अनि त्यही मान्छेहरूले बोल्दाखेरि हामी निस्वार्थी छौँ, हामी समाजवादी हौँ, हामी समाजवाद स्थापनाको निम्ति लागिरहेका हौँ भनेर बोलिरहेको सुन्दा हामीलाई लाज लाग्छ। त्यसकारण साथीहरूले यी कुराहरूमा पनि ध्यान दिनुपर्छ। अहिले हामीले देखिरहेका छौँ, हिजो अस्ति नीति तथा कार्यक्रम आयो, यसो हेऱ्यौँ शिक्षामा के छ, बडा गजब छ, तपाईँहरूले हेर्नु होला। त्यो शिक्षामा वर्तमान सरकारको नीति कार्यक्रममा उच्च शिक्षालाई अनुसन्धानमूलक बनाइनेछ भने पहिलो भाग्यमै लेखा रहेछ। भनिरहनु पर्ने विषय हो, अहिले गर्न सकिँदैन। विश्वविद्यालयलाई तहस नहस गर्ने, त्यहाँको उपकुलपतिलाई राजीनामा दिन लगाउने, अहिले नियुक्ति गर्न नसक्ने, विश्वविद्यालयले लायक भन्नलाई पनि लाज मान्नुपर्ने अवस्था, सम्पूर्ण तोडफोड आगजनी कालो मोसो दल्ने भनेर सामान्य कुरा भइसक्यो। त्यस्तो तयार गर्ने अनि लेख्ने बेला अनुसन्धान केन्द्र बनाउने भन्नुपर्ने विषय हो। संसारको युनिभर्सिटीको शिक्षा भनेकै अनुसन्धानको शिक्षा हो। चाइना अगाडि बढ्यो अनुसन्धानले, अमेरिका अगाडि बढेको अनुसन्धानले, जापान अगाडि बढेको अनुसन्धानले। कमसेकम अरू देशबाट त केही न केही त सिक्नुपर्छ नि। लेख्नु ठुलो कुरा होइन, लेख्न त धेरै लेखेका छन्, नारा पनि धेरै दिएका छन्, हामीले देखिरहेकै छौँ। मुख्य कुरा भनेको त्यो काम गरेर देखाउने हो। 10वटा पेपर तयार गर्नुभन्दा एउटा काम गरेर देखाउनुहोस्, त्यो उचित हुन्छ। यहाँ त फाइलमा खसी पाल्नेहरू छन्, फाइलमा कुखुरा पाल्नेहरू छन् अनुदानको निम्ति, फाइलमा कृषि खेती गर्नेहरू छन्। विकास हुन्छ फाइलको होला विकास, तर देश विकास हुँदैन। आज देशको दुर्दशा, यसैले देश दुर्दशा हामीले भोगिरहेका छौँ। त्यसकारण आश्चर्य त के लाग्छ भने जसले त्यहाँ बन्द हडताल तोडफोड गर्छन् उनीहरू आफै कुलपति छ प्रधानमन्त्री, आफै सहकुलपति छ शिक्षा मन्त्री, आफैले नियुक्ति गरेको छ उपकुलपति। हेर्नुहोस् है, काङ्ग्रेस र एमाले नै हो नि, नेविसङ्घ र एमालेका अखिल होइन र त्यहाँ बन्द गर्ने, कालोौँसो गर्ने। अनि शिक्षा मन्त्रीले लेख्छ गृहमन्त्रीज्यू मलाई सुरक्षा चाहियो। विद्या भट्टराईले एउटा फेसबुकमा लेखेको थियो नि, तपाईँले हेर्नुभएको होला, विश्वविद्यालय असुरक्षित भयो, मलाई प्रहरी चाहियो, सुरक्षा चाहियो। सरकार एउटै छ, दुईटा पार्टी मिलेर बनेको छ। एउटा पार्टीको मन्त्रीले अर्को पार्टीको गृहमन्त्रीसँग सुरक्षा माग्नु पर्यो, त्यो पनि विश्वविद्यालयको। अनि उहाँहरूले के सही गर्नुभएको छ याद छ? शिक्षालयहरू शान्ति क्षेत्र हुन्, त्यहाँ बन्द गर्ने छैन, हडताल गर्ने छैनौँ। प्रचण्डको सही छ, वैद्यको सही छ, बाबुरामको सही छ, शेरबहादुरको सही छ। हेर्नुहोस् है, हाम्रो पार्टी अफिसमा आउँदाखेरि हामीले भन्यौँ हामी काम गरेर देखाउने भए त्यस्तोमा सही गर्दैनौँ। नेपाल मजदुर किसानदेखि बाहेक त्यो सबैमा हस्ताक्षर गर्ने यिनीहरू हुन्। अहिले तिनै विद्यार्थीहरूले हडताल गरिरहेका छन्। त्यसले मुखले के भन्छ भने होइन, उसको व्यवहारको परिणामले के देखाउँछ त्यो हेर्ने हो। विश्वविद्यालय ध्वंस गर्नेहरूले अहिले विश्वविद्यालयको कुरा गरिरहेको छ। अनि खोज विश्वविद्यालय किन दिन्छ? अस्ति एकजनाले भन्दै थियो तपाईँहरूलाई त दिँदैन, कहाँ दिन्छ र? त्यसैको अनुगमनमा आउने मध्येको एकजना प्राध्यापक, पहिले प्राध्यापक हुनुहुन्थ्यो, उहाँ सांसद पनि हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो किन भन्दा ल तपाईँहरू सरकारमा जानु हुँदैन, भागभन्दा खानुहुन्न, तपाईँहरू एउटा जातिको छ, माथिल्लो सबै अर्का जातिको छ, कहाँ दिन्छ र? यही दुईटा कारण हो, अरू त छँदै छैन नि। अनि उहाँले हामीलाई रिपोर्ट दिनुभएको पनि त्यो कपी ल तपाईँको भाषण पनि हामीले छापेका छौँ। ल पहिले अनुगमन आउँदाखेरिको यो भनेर भन्दा होइन, यस्तोमा होइन क्या, तपाईँहरूले दिने कुरो छैन, यो नै मुख्य कुरा हो। अनि अब यसको अर्थ के हो भन्दा रङ्गिन स्यालले सबैलाई रङ्गिन बनाउँछ। हेर्नुहोस् है, उनीहरू सरकारमा गए राम्रो काम गरेको भए त राम्रो हुन्थ्यो नि। उनीहरू सरकारमा गएर फोहोर पोखरीमा डुबिसकेका छन्, यहाँसम्म डुबिसकेका छन्, मर्न मात्रै बाँकी छन्। अब अरूलाई पनि रङ्गिन बनाउने, अरू कम्युनिस्टहरू जो सरकारमा गएका छन्, आलोचक भएर बसेका छन्, तिनीहरूलाई पनि रङ्गिन बनाउनुपर्छ, डुबाउनुपर्छ। अनि त हाम्रो आलोचना कसले गर्छ? त्यहाँ एकजना उफ्रिने पनि खतम हुन्छ भनेर अनि अनेक अनेक गर्छन् नाटकहरू। हो, यो विषयमा हामीले सोचौँ। अवस्था त अचम्मै लाग्छ हामी यसो हेर्दाखेरि। आजकै समाचारले भन्यो 15,000 नर्सहरू अस्पतालमा अपुग छ अरे, सरकारी अस्पतालमा। लाज मान्नुपर्ने हो नि सरकारलाई। सरकारी अस्पतालमा पनि 15,000 नर्स नपुग, अनि सब नर्सलाई विदेश भगाउने, पठाउने, धपाउने। जम्मा 1,21,000 चाहिँ हिजो एकजना नर्स बहिनीले प्रस्तुत गर्नुभयो, नेपालमा दर्तावाला 1,21,000 रहेछ, सरकारीमा 18,000 मात्र रहेछ, निजी अस्पतालमा काम गर्ने 32,000 रहेछन्। हेर्नुहोस्, तर आजको समाचार सुन्यौँ, हिजो त्यो यसो हेऱ्यौँ, ओहो यति छ भनेको आजको समाचारले भन्यो 15,000 नर्स अपुग छ। यहाँ काम नपाएर निजी नर्सिङ कलेजहरूमा, निजी नर्सिङ होमहरूमा 12,000 15,000 काम लगाउँछ। अनि त्यति पनि काम नपाइसकेपछि यहाँ छैन। परिवारको माया कसलाई नहोला, आफ्नो सम्पत्तिको माया कसलाई नहोला, बरु म विदेशै जान्छु। बच्चादेखि हेर्नुहोस् है, सरकारले नियोजित रूपले धपाइरहेको हो मान्छेलाई, युवाहरूलाई, नर्सहरूलाई, डाक्टरहरूको कुरा गरौँ, वर्षमा 2700 उत्पादन 2300 विदेश जान्छ, हात लागि 400 छ। त्यो 400मा पनि कतिले त काम गरेन, अरू अरूमा होला नि। हेर्नुहोस् है, अरू अरू भनेको एनजिओ आइएनजिओमा काम गरिरहेका होला, बिरामी नजाच्ने गरिकन।
त्यो 400मा पनि। भनेपछि आजको यो समय निरन्तरता पायो भने के होला भोलि 10 वर्षपछि तपाईँहरू जस्ता शिक्षकहरू नपाउला, प्राध्यापकहरू नहोला, अस्पतालमा डाक्टरको अभाव हुनेछ र नर्सहरूको अभाव हुनेछ, ठाउँ ठाउँमा कर्मचारीहरूको अभाव हुनेछ। त्यो बेला हाम्रो देशको एउटा स्थितिको कल्पना गरौँ। हो, प्राध्यापकहरूले सोच्नुपर्ने कुरा यो हो, हाम्रो देश कतातिर गइरहेको छ, हामी जिम्मेवार छौँ त्यसमा। त्यसैले हामी के भन्छौँ भने ल सबैले गर्ने, म त गर्छु भन्नु पर्यो नि, कसै न कसैले त भन्नु पर्यो नि। सबैले मेरो छोरा पनि विदेश पठाउने, म पनि विदेश जाने भन्न थाल्यो भने अब देश कसले बनाउँछ? हिजो एकजना भारतीय पेन्सनर सेनाको यसो हेर्दै थिएँ, भन्दै थियो भारतले बोलायो भने त म त जान्छु, लड्न जान्छु पाकिस्तानसँग मजाले, किनभने भारत सरकारले मलाई 63,000 मासिक पेन्सन दिइराखेको छ, भारतले बोलाउने बित्तिकै म जान्छु र लड्न जान्छु, मर्नको निम्ति तयार छु। नेपाली जनता नेपालको भूमिको निम्ति होइन, भारतको भूमि रक्षाको निम्ति आफू मर्न तयार भएको कुरा खुलेआम ब्रिटिसहरूले प्रयोग गर्छन्। गोर्खा भर्ती केन्द्र, त्यसैले त गोर्खा भर्ती केन्द्र खारेज गरेर भन्नु पर्यो हो नि। हो, त्यसकारण हामीले गर्नुपर्ने कर्तव्य पालना गरेका छौँ कि छैनौँ भन्ने विषयमा हामीले सोचौँ। यो हिसाबले हामीले ध्यान दिन सक्यौँ भने हाम्रा विद्यार्थीहरू कोही न कोही राम्रा राम्रा विद्यार्थीहरू हुन्छन्, तिनीहरूले देशलाई हाँक्छन्, त्यो नेतृत्वमा पुग्छन्। समाज यस्तो विकृति र विसङ्गतिहरूलाई समाप्त पार्नको निम्ति अरूले गरेन भने म गर्छु भने त्यस्ता लिडरहरू हाम्रै कलेजहरूबाट तयार भयो भने त्यस बेला कलेज स्थापना गरेको त्यो सार्थक हुनेछ। हेर्नुहोस् है, आज पनि हामीले खुसी पनि लाग्छ। हिजो अस्ति यहाँ ल कलेजको रिजल्ट सुन्यौँ, 97% पास भयो भन्ने कुरा उहाँले भन्नुभयो। ओहो, धेरै राम्रो भयो भने रिजल्ट आउनुभन्दा अगाडि नै त्यहाँ कलेज, त्यहाँ विश्वविद्यालय सभामा हाम्रो सुजन सर जानु हुँदाखेरि रिजल्ट भनेको पढाइ भनेको खोपको जस्तो हुनुपर्छ, खोप कलेज अफ ल स्थापनाको 3 वर्षमा यति रिजल्ट ल्यायो भनेर भन्यो। त्यो जबकि यहाँ रिजल्ट सार्वजनिकै भइसकेको थिएन, उहाँले हामीले सुनाउनु भयो। हेर्नुहोस् है, हेर्दाखेरि त राम्रो रहेछ, औसतमा 23-24% पास छ, हाम्रो कलेजको 97% पास। त्यसको केही दिनपछि फेरि खोप नर्सिङ कलेजको रिजल्ट हामीले सुन्यौँ, जम्मा 39 जना जाँच दिएको उहाँ 36 जना डिस्टिङसन, 3 जना मात्रै फर्स्ट डिभिजन हुन्छ है। अघि हाम्रो पार्टीका सचिवज्यूले भन्नुभयो नि, हाम्रो अध्यक्षज्यूले 60% भन्नु हो, 60% होइन, अब त खोप नर्सिङ कलेजले त 80% क्रस गर्ने नै कति प्रतिशत भयो? अब 39मा 36 जना भने पोहोर सालको पनि रिजल्ट त्यही रहेछ। हो, हरेक संस्थाबाट हामीले यसरी तयार गर्ने हो। त्यसले यो समाजलाई कसले परिवर्तन गर्छ भन्दा अरूले होइन, मान्छेले नै परिवर्तन गर्ने हो। मान्छेकै निम्ति हामीले काम गर्ने हो, ती मान्छेहरू परिवर्तनको निम्ति अगाडि बढ्ने सक्ने क्षमता बनाउने तयार गर्ने हो। प्राध्यापकहरूको त्यो भूमिका असाध्यै महत्त्वपूर्ण छ। कलेज विश्वविद्यालय राम्रो भयो भने समाज स्वाभाविक रूपमा राम्रो हुन्छ, किनभने हरेक कुर्सीमा जाने मान्छेहरू राम्रा हुनेछन्, इमान्दार हुनेछन्, अनुशासित हुनेछन्। यहाँ त अनुशासन भन्ने नै छैन। यहाँ इमान्दारिता भनेको त खोज्नुपर्ने, टर्च बालेर खोज्नुपर्ने अवस्थामा पुगिसकेको छ। कोही इमान्दार मान्छे छ भने ए त्यस्तो त म्युजियममा राख्नु पर्ला है भन्ने खालको त्यो हेर्नुहोस् है। त्यसको त सबै बेइमान भने पनि होइन, धेरै मान्छेहरू त इमान्दार छ नि, तर कुर्सी सम्हालेर बसेका मान्छेहरूले इमान्दारीपूर्वक काम गरेनन्, यही समस्या छ। अस्ति एकजना यस्तै विश्वविद्यालयका साथीहरू आउनुभएको थियो, प्राध्यापक साथीहरू, कहाँ अहिले त इन्जिनियर भनिसकेपछि खचाखच छ नि, त्यहाँ अख्तियारले तानेको तानै छन्, इन्जिनियर राख्ने ठाउँ छैन, यस्तो भइसक्यो। हेर्नुहोस्, इन्जिनियरले सही नगरिकन त्यो पासै हुँदैन, ठेकदारले के के गराउँछ, फटाफट तानेको तानै छ भनेछ। हाम्रा इन्जिनियरिङ कलेजका प्रिन्सिपल साथीहरू र प्राध्यापक साथीलाई भन्दैछौँ नि, त्यस्तोमा हाम्रो कलेजको नाम नजोडोस्, हामीले चाहेको यति हो। इमान्दार कोही छ भने भक्तपुर कलेजबाट उत्पादित इन्जिनियरहरू छन्, भक्तपुर खोप कलेजबाट, Khwopa engineering college, Khwopa college of law, जेसुकै होस् हाम्रो कलेजहरूको तर्फबाट भक्तपुरका उत्पादन राम्रा छन् भनेपछि यो देशभरि मात्र होइन, विश्वका अन्य ठाउँमा पनि त्यो उदाहरण बनेछ। त्यसकारण यहाँ धेरै मेयरहरू आउनुहुन्छ, उपमेयरहरू आउनुहुन्छ, हामी पनि खोप कलेज जस्तै चलाउँछौँ, खोप इन्जिनियरिङ कलेज जस्तो चलाउँछौँ, दर्जनौँले हामीलाई भनिसक्नु भएको छ, केहीले सुरुवात पनि गर्नुभएको छ। तर त्यही व्यक्तिगत लोभ लालच विभिन्न कारणले गर्दा उहाँहरू सफल हुनु भएन। हामीले शैक्षिक ऋण दियौँ, हामी पनि दिन्छौँ भने दुईवटा नगरपालिकाले त हाम्रै कपी लिएर जानुभयो। किर्तिपुरसँग सोद्धाखेरि उहाँले एक वर्ष मात्र दियो, हामी त सकेनौँ, त्यो त कसरी उठ्छ, पिर पर्यो भने उहाँले रोक्नु भएको रहेछ। कोहलपुरले पनि लग्यो, त्यहाँ पनि त्यति सफल भएन रहेछ। अहिले भक्तपुर नगरपालिकाले गरिब जनताको निम्ति उच्च शिक्षा हासिल गर्नुको लागि शैक्षिक ऋण दिने भनेर 751 जनालाई हामीले 5 लाखको दरले ऋण दिएर पढाइरहेका छौँ। 14-15 करोड रुपियाँ अहिले ऋणमा दिइरहेका छौँ। त्यो अरूको जस्तो उद्योगमा लगानी होइन, समाज परिवर्तनको निम्ति हाम्रो लगानी हो। तिमीहरूले समाजको निम्ति के गर्यौ भन्यो भने हामीलाई जवाफ दिने त्यो ठाउँ हो। ल हामी यो गरिरहेका छौँ, हामीले गरेर अहिले यतिजनाले PhD गरेका छन्, हामीले पढाएर यतिजनाले यसरी शैक्षिक प्रमाणपत्र हासिल गरेर यो ठाउँमा बसेर काम गरिरहेका छन्, त्यो भन्न पाउने, त्यो सुरक्षित हामीले राख्नुपर्छ। त्यसैले राम्रो सोच्ने हो, सकारात्मक सोचले हामी अगाडि बढ्ने हो। दुःख दिनेहरू त आइरहन्छ, तर अलिकति पनि विचलित नभइकन हाम्रा कलेजहरूलाई यो देशकै सबभन्दा राम्रो कलेजको रूपमा विकास गर्ने हाम्रो जिम्मेवारी हो। हामीलाई दिएको सुम्पिएको जिम्मेवारी यही हो, व्यवस्थापन समितिले दिएको जिम्मेवारी यही हो भने तपाईँले आफ्नो कर्तव्य पालन गर्नुभयो भने हामीले बुद्ध दर्शनले सोचेको जुन खालको एउटा समतामूलक समाज छ, एउटा सभ्य र सुसंस्कृत समाज छ, त्यो समाजमा एक दिन पुग्छौँ। त्यो आशा र विश्वासका साथ अगाडि बढाउनुको निम्ति आजको यो 2569औं बुद्ध जयन्तीको अवसरमा सबैलाई शुभकामना दिएर बिदा हुन्छु। धन्यवाद छ। आजको कार्यक्रम पनि यहीँ समाप्त भएको जानकारी गराउँछु।